एउटा गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ?
भालु जाठा कुमार राई।
यति धेरै चिलाउनु पर्ने कारण चाहिँ के?
कानुन बनाउने मान्छेलाई नसिकाउनु न कानुन।
टुक्ने त जस्तो कुत्ता
यो घन्टी यो
अन्डा फुटाइदिए पनि त्यसलाई रेस्पेक्ट गर्नुपर्छ।
भालु जाठा कुमार राई, ओइ भालु, ओइ विदेशी दलालको पैसा घिच्ने, ओइ विदेशी दलाल।
सबैभन्दा पहिले सामाजिक सञ्जालमा मुख छाड्न, मान्छेको भिडियो उठाएर चरित्र हत्या गर्न र तँ यस्तो फल्ना यस्तो ढिस्का यस्तो भनेर 7 पुस्तासम्मको फोटोहरू अगाडि ल्याएर सार्वजनिक गरेर यहाँ र त्यहाँ काँक्रा चिचिन्डा लौका फर्सी करेला के के भन्न भनेको श्रम संस्कृति पार्टीले सुरु गरेको हो। पहिलो नम्बरमा हामी रास्वपालाई सपोर्ट गर्ने व्यक्तिहरूले कसैलाई मुख छाड्न छैनौँ। हामीलाई जबसम्म कसैले चलाउँदैन तबसम्म हामी कसैलाई पनि औँला उठाउने र कसैको चरित्र हत्या गर्नेवालामा छैनौँ। विशेष गरी यो श्रम संस्कृति पार्टीको व्यक्तिहरूले मुख छाड्ने, नाना भाती भन्ने, काँक्रा चिचिन्डा लौका भन्ने भनेको। अनि अहिले माननीय हर्क साम्पाङज्यूले के भन्नुभएको छ, मुख नछाड्नको लागि सामाजिक सञ्जालमा सबैलाई भन्नु पर्यो, खबरदारी गर्नु पर्यो भन्नुभएको छ। सबैभन्दा पहिलो तपाईँबाट सुरुवात गर्नुहोस्। मुख नछाड्न, अरूको पर्सनल लाइफमा दखल नदिन र अरूलाई स्ट्याटस लेखेर घोचपेच गर्न बन्द तपाईँबाट सुरु गर्नुहोस्। तपाईँले त्यो बन्द गर्न सुरु गर्नुभयो भने तपाईँको श्रम संस्कृति पार्टीको व्यक्तिहरूले पनि सायद मुख छाड्दैनन् होला। किनभने हिजोको दिनमा तपाईँले नै हो मुख छाड्ने, नाना भाती भन्ने, के अरे प्रधानमन्त्रीज्यूलाई नाथे भन्ने, हुतीहारा भन्ने, सरमहारा भन्ने, सदनमा आएन भनेर रोइलो मचाउने भनेको श्रम संस्कृति पार्टीको व्यक्तिहरूबाट सुरु गरेको हो। त्यस पछाडि काङ्ग्रेस एमाले माओवादीको व्यक्तिहरूले अर्काको फोटो उठाउने, फोटो उठाएर चरित्र हत्या गर्ने, घरमा दिदीबहिनी दाजुभाइ कोही नभएको नितान्त एक्लो जङ्गली जनावर जस्तो व्यवहार गर्ने भनेको तिन व्यक्तिहरूले हो। हामी रास्वपालाई सपोर्ट गर्ने व्यक्तिहरूले कसैको फोटो उठाएर कसैलाई चरित्र हत्या गरेका छैनौँ र कसैको पर्सनल लाइफलाई दखल दिएका छैनौँ। हामीले आफूले समर्थन गरेको पार्टीलाई समर्थन गर्न पाइन्छ, राम्रो काम गरेको ठाउँमा हौसला दिन जानेका छौँ र नराम्रो काम गरेको व्यक्तित्वहरूलाई खबरदारी गर्न पनि जानेका छौँ। यो सामाजिक सञ्जालमा क्लोज गर्नुपर्छ। एकदमै राम्रो कुरा गर्नुभएको छ र राम्रो कुरा उठाउनु भएको छ हर्क साम्पाङज्यूले। राम्रोलाई राम्रै भन्नुपर्छ। हामी यो पार्टी त्यो पार्टी भनेर कसैलाई पनि छुट्याउनेवाला र कसैलाई पनि पर्सनल लाइफमा दखल दिनेवाला छैनौँ। जुन पार्टीको भए पनि हामी नेपाली नागरिक हौँ, नेपाली जनता हो। जुनै पार्टीको व्यक्तिले राम्रो काम गरे पनि हामी नेपाली जनताहरूले नै सुख र शान्ति पाउने हो। खबरदारी चाहिँ सबैभन्दा पहिले श्रम संस्कृति पार्टीको व्यक्तिहरूलाई गर्नुपर्छ। र सुदन गुरुङज्यूले भन्नुभएको छ मुख नछाड्नको लागि अब सबैजनालाई अनुरोध गर्नुपर्छ भन्नुभएको छ। तपाईँहरू ढुक्क हुनुहोस्, रास्वपामा सपोर्ट गर्ने र रास्वपाका समर्थकहरूले कसैलाई पनि मुख छाड्दैनन्। अरूले आफूलाई नघोचीसम्म आफूले अरूलाई घोच्न जाँदैन रास्वपाको व्यक्तिहरूले। जब अरूले भिडियो र फोटो उठाएर नाना भाती गाली र कमेन्ट गर्छ हो, तिनीहरूलाई फेरि हामीले पनि तिनीहरूको भिडियो उठाएर तिनीहरूको पुस्तालाई खोजेर गाली गर्न चाहिँ हामीले पनि जानेका हौँ। सिकाएको भनेको यो श्रम संस्कृति पार्टी काङ्ग्रेस एमाले माओवादीको व्यक्तिहरूले हो। यो कसैले पनि कसैलाई मुख नछाड्ने हो भने हामी अरूलाई चलाउन जाँदैनौँ। र सदनमा यो एकदम राम्रो कुरा उठेको छ। हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले पनि राम्रो कुरा गर्नुभएको छ। तर तपाईँहरू ढुक्क हुनुहोस्, रास्वपाको समर्थनहरूले कसैलाई पनि मुख छाड्ने र पर्सनल लाइफलाई दखल दिने काम गर्दैन। यति चाहिँ ढुक्क हुनुहोस्। र हाम्रो फोटो भिडियो उठाएर कसैले हाम्रो चरित्र हत्या गर्छ भने तिनीहरूको 7 पुस्तालाई खोजी खोजी तिनीहरूको बाउ आमा छोरा छोरीको फोटो अगाडि ल्याएर सार्वजनिक गरेर हामीले पनि मुख छाड्न जानेका छौँ। यो च्याप्टर क्लोज गर्ने हो भने कसैले कसैलाई दखल दिँदैन। एकदम राम्रो भएर समाज सुधार हुन्छ। समाज सुधार हुनु, हामी व्यक्ति सुधार हुनु भनेको हाम्रो देश सुधार हुनु हो, हामी जनताहरू सुधार हुनु हो र परिवर्तन हुनु हो। ल धन्यवाद।
अनलाइनमा मुख छाड्नेहरू थुप्रै पर्छन् गुइठे होइन, त्यसमध्ये म पनि पर्छु है, छानबिन होस् होइन। अनि तेरा पार्टीहरूले जति आएर यहाँ मुख छाडेको र मेरो पर्सनल कमेन्टमा आएर मुख छाडेर लेखेको मैले एक एक स्क्रिनसट राखेको छु। तेरो त्यो क्युआर पार्टीहरूलाई पनि सबैको यहाँ छानबिन हुनु पर्यो है। मेरो पर्सनलमा आएर के अरे यो उसमा आएर पनि मलाई मेसेज टन्नै मुख छाडेर लेखेको छ हो, तिनीहरूलाई पनि कारवाही हुनु पर्यो। ती सबै राई लिम्बू मात्रै थिए है। हर्केलाई यस्तो भन्ने त भनेर मुख छाडेर लेखेको मेसेजहरू मैले एउटा मोबाइलभरि मैले जम्मा गरेर राखेको छु। लु सुदन गुरुङ, यति चाहिँ छानबिन हुनु पर्यो। र हामीले किन मुख चलाएको भन्ने कुरा त अब सामाजिक सञ्जालमा प्रष्टै छ होइन। गोइठेको समर्थकले के के मुख छाडेर बोलेको छ, कस्तो कस्तो बोलेको छ, त्यो मैले एक एक आइडीहरू।
आज रोस्टरमा उभिएर हर्क साम्पाङले अनलाइनमा मुख छाड्नेहरूलाई के गर्ने गृहमन्त्रीज्यू भनेर भनेको थियो। सुदन गुरुङजी, यो केटालाई मैले के गर्ने हो अब हजुरले भनिदिनु पर्यो। सुन्नुहोस् हजुरहरू पनि यो भिडियो हर्क
मेरो भाइहरू यति साह्रो नि फोटो नबनाइदिउ न यार। अङ्गालो फेरि बङ्गालीसँग मार्ने होइन, फोटो खिच्ने जोनी सिंहसँग, भुँडी बोकाइदिएको फेरि रवि दाईसँगको फोटो एडिट गरेर केटा हाल्यो नि यार।
साम्पाङसम्म पुर्याइदिनु होला र नेपाल पुलिस अनि त्यसपछि यो हाम्रो सुदन गुरुङ कृपया पुर्याइदिनु होला। This is enough, enough, enough भइसक्यो क्या।
यति साह्रो नबनाइदियो न, हाम्रो छोरी चेली हो, रेस्पेक्ट गर्नुपर्छ क्या, रेस्पेक्ट गर्नुपर्छ। जे जस्तो बोले पनि छोरी हो, केटी मान्छे हो, केटी मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ।
यसलाई के गर्नुपर्ने हो अब मैले?
केटी मान्छेले
हर्के हलदारले किन दुई दुई दिनदेखि सुदन गुरुङ दाईको हाम्रो गृहमन्त्रीज्यूको तारिफ गर्छ? अस्ति अस्ति त रासपाले चोख्याएर ल्यायो, ए रासपाले पुरै के अरे वासिङ मिसिनमा चोख्याएर ल्यायो भन्थ्यो सुदन गुरुङ दाईलाई। दुई दिन भयो हाम्रो गृहमन्त्रीज्यूको तारिफ किन गर्छ भनेको त गाली गर्नेलाई कारवाही गर्छ कि भनेर पो तारिफ गरेको रहेछ। सबैभन्दा पहिला चाहिँ गृहमन्त्रीज्यू हर्केले त्यहाँभित्र सांसद भवनमा ताण्डव नाच्ने, सांसद भवनमा सभामुखलाई तत्तर मम भन्ने कुरा चाहिँ किन क्या अरे त्यो कुराको कारवाही गर्नु पर्यो। अनि हर्केले फेसबुकमा जे पाए त्यही पोस्ट गर्ने, हाम्रो गृहमन्त्रीज्यूको फेक आइडीबाट पोस्ट भएको कुरा ल्याएर आफ्नो फेसबुकमा पोस्ट गर्ने, सरकारको बारेमा जे पाए त्यही भ्रम छर्ने, जे पाए त्यही पोस्ट गर्ने गरेको छ। त्यो कुराको सबैभन्दा पहिला हर्केलाई कारवाही गर्नु पर्यो। अनि हर्केको सपोर्टरको त कुरै नगरौँ, कति अराजक छन्, हामीलाई त हजारवटा म्यासेज आएको छ, त्यो अराजक तिनीहरू त जाकिहाल्छ। अनि हामीले पनि गल्ती गरेको छ भने हामीलाई त दुःखै गर्नु पर्दैन होला, फोन गर्नु आइदिउँला होइन, आइदिउँला, के के छानबिन गर्ने हो के गर्ने हो गर्नु होला। अनि सबैभन्दा पहिला चाहिँ हर्केबाट सुरुवात हुनु पर्यो है। अनि फेरि यहाँ कारबाही होस् भन्ने बित्तिकै एउटा म माननीय हुँ मैले भनेपछि हुन्छ भनेर त हुँदैन त। हर्के हलदार क्या अरे सबै बराबरी हो, कारबाही भएपछि तँलाई नि हुन्छ, तेरो सपोर्टरलाई नि हुन्छ, हामीलाई पनि हुन्छ। सबैभन्दा पहिला त आफै सुध्रिने होला होइन। अनि त्यहाँबाट के अरे ताली र गाली दुवै सहन सक्नुपर्छ। एउटा देशको माननीय भइसकेपछि क्या अरे तारिफ गर्ने त आफ्नो कर्म पनि हुनु पर्यो। अनि सबैभन्दा अरू कुरा भनेको हामीले त्यो जात धर्म त्यस्तो क्या अरे त्यस्तो सोचेको भए हामी सुदन गुरुङ दाईलाई किन सपोर्ट गर्छौँ, महावीर पुन दाईलाई किन सपोर्ट गर्छौँ, सीतावादीलाई किन सपोर्ट गर्छौँ? आजसम्म हाम्रो सुदन गुरुङ दाई, महावीर पुन दाई, सीतावादीहरूलाई गाली गर्ने त हाम्रो रासपाको समर्थक त छैन, छेत्री बाहुन त छैन। गाली गर्ने भनेको तिमीहरू जनजाति नै हो, तिमीहरू हर्केको सपोर्टर नै हो होइन। अनि सबैभन्दा पहिला आफू सुध्रिनु पर्यो। र सबैभन्दा पहिला मलाई धेरै एट्याक चाहिँ मेरो जात र मेरो धर्मलाई भएको छ। एट्याक मेरो जात र मेरो धर्मलाई लिने अनि मलाई जोडेर गाली गर्ने गरेको छस्। त्यही भएर तँहरूलाई के भन्छु भने सयौँवटा चर्च बनाउन सक्ने, हजारवटा चर्च बनाउन सक्ने, लाखौँलाई क्रिस्चियन बनाउन सक्नेले नि आफ्नो पहिचान पनि आफै जोगाउन सक्नुपर्छ। हामी छेत्री बाहुन आएर तिमीहरूको पहिचान जोगाइदिने होइन, सरकार आएर जोगाइदिने होइन। त्यही भएर हामीले त्यस्तो हामी त्यस्तो क्या अरे तिमीहरू जस्तो जातिवादी धर्मवादी हुन्थ्यौँ भने नि ज्ञानेन्द्र शाहीले हिन्दू राष्ट्र बनाउँछु भनेर मुद्दा बोकेर हिँड्दा हामी उसलाई भोट दिन्थ्यौँ क्या। तर उसको भोट भनेको हर्केको भन्दा कम आएको छ, ज्ञानेन्द्र शाहीको भोट भनेको एक सिट आएको छ। किनभने यहाँ मान्छेलाई जात धर्म होइन, यहाँ मान्छेलाई देश डेभलप हुनु छ के। जात धर्म भन्ने कुरा आफ्नो आफ्नो ठाउँमा आफूले जोगाएर राख्ने हो, आफ्नो धर्म आफ्नो संस्कृति आफूले जोगाउने हो त्यो भनेको। तर सबैभन्दा पहिला त हाम्रो देश हुनु पर्यो नि त। देश भए पो हाम्रो जात हाम्रो धर्म रहन्छ होइन। जे देश हुनु पर्यो, देश डेभलप हुनु पर्यो। त्यही भएर हामीले रासपालाई जिताएको हो कि। अनि तिमीहरू हाम्रो जातमा धर्ममा एट्याक गर्ने, दुनियाँ दिवाना मुख छाड्ने कुरा नगर। भूमिपुत्र र सुमिपुत्र भन्दै अर्कालाई गाली गर्ने सबै नेपाली हो, बुझिस् नि। जात र धर्मभन्दा माथि उठेर आइछ। त्यही भएर तिमीहरूलाई म किन बार बार तिमीहरूलाई पनि जात धर्म भन्दै म गाली गर्छु भन्दा तिमीहरूले पर्सनली मलाई त्यसरी नै एट्याक गरे हुन्छौ होइन। हामीले त त्यस्तो सोचेर त रासपालाई साथ दिएको छैन नि त। हामी त सुदन गुरुङ दाई, महावीर पुन दाई, सीतावादीको आजसम्म हामीले कसैले विरोध गरेको छ? हामीले कति तिमीहरूले खुट्टा तान्दा पनि कति धेरै उनीहरूलाई हामीले सपोर्ट गरिरहेछ। अस्ति सुदन गुरुङ दाईले राजीनामा दिँदाखेरि हामीले कस्तो कस्तो क्या अरे सामाजिक सञ्जालबाट प्रेसर दियौँ, हामीले आवाज उठाइदियौँ कि क्या उठायौँ कि सुदन गुरुङ दाई ब्याक हुनुपर्छ भनेर होइन। त्यही भएर सबैभन्दा पहिला आफ्नो खोपडीको गिदी सफा गर, सबैभन्दा पहिला आफू सुध्री, सबैभन्दा पहिला आफूले कस्तो खालको राजनीति गरिरहेको छु भनेर आफू सुध्री, आफ्नो खोपडीको गु सफा गर। अनि त्यसपछि अरूलाई भन्, अरूलाई कारबाही गर्ने हो कि अरूलाई के के गर्ने हो त्यसपछि गर्नु है। हस्।
हर्क साम्पाङले राजेन्द्र बानियाको इन्टरभ्यूमा के भनेको छ भन्दा रास्वपाले हर्क साम्पाङलाई गाली गर्नको लागि पैसा दिएर मान्छेहरू राखेको छ रे। एउटा माननीय व्यक्तिले व्यक्त गर्ने भनाइ होइन, तर हर्केले व्यक्त गर्यो। यदि यसो हो भने हर्क साम्पाङ, तिम्रो समर्थकहरूले बालेन शाहलाई गाली गरिरहेको छ, रवि लामिछानेलाई पनि गाली गरिरहेको छ, सुदन गुरुङलाई पनि गाली गरिरहेको छ। तिम्रो बारेमा मैले भिडियो बनाउँछु, सो मलाई पनि गाली गरिरहेको छ। अब तिमी भन, तिमीले चाहिँ हामीहरूलाई गाली गर्नको लागि तिमीले तिम्रो समर्थकहरूलाई कति पैसा दिएर राखेको छौ?
एउटा गाली गरे बापत उनीहरूले 100 रुपियाँ पाएको छ कि 200 पाएको छ, त्यो चिज।
के भनेको उनीहरूलाई त्यही कामको लागि खटाइएको छ?
यस है, साइबर स्यालहरू हो प्रत्येक दिन होइन, यसो मैले हेर्दाखेरि एउटै मान्छेले गाली गरिरहेको हुन्छ, बिहान बिहान प्रत्येक स्टेटसमा गाली गरिरहेको हुन्छ, त्यही गाली फेरि कपी पनि पेस्ट पनि गरिरहेको हुन्छ।
भनेको तपाईँका पक्षमा जति मान्छेहरू लेख्छन् उनीहरू पनि तपाईँले पेडमै खटाउनुहुन्छ?
भनिसकेपछि they are paid, they are paid.
सब हेर्नुहुन्छ है तपाईँ?
सबै त हेर्दिनँ, जो सर्वे गर्छु नि, पेड मान्छे हो तिनीहरू।
सन्तानले बुझ्दैनन् कुरा, छोरा छोरी मुटुका टुकुरा, खाइ र नखाई हुर्काउँछन् बरा, पछि तिनले रुवाउँछन् चम्धारा। बाबा रोगी पढाउँदा लेखाउँदा, आमा रोगी भोको पेट मेटाउँदा, बा आमालाई नगर हेला, आउँछ भोलि तिम्रो नि त्यो बेला। एकै शब्द बोलिदिए पुग्छ, बुढेसकालमा झन् धेरै मन दुख्छ, बुढेसकालमा झन् धेरै मन दुख्छ।
सदनमा चाहिँ गृहमन्त्रीज्यूको हाँस्ने र हँसाउने काम मात्रै भएको छ। किनकि तलै पानी पिउनु पर्ने चिज चाहिँ पिएर जानु नि, माथि डाइसमा पुगिसकेपछि चाहिँ आफ्नो मर्यादा पनि ख्याल नगरिकन मलाई तिर्खा लाग्यो पानी पिउनु पर्यो भन्ने जतिखेर पनि हो, जतिखेर बोल्ने समय हुन्छ त्यतिखेरै पानी पिउन तलै बसेर पनि पिउन सकिन्छ क्या, माथि डाइसमा पुगेर मर्यादा हुन्छ क्या, मर्यादा चाहिँ ख्याल गर्नुपर्छ। अनि त्यो कुरा छोडिदिउँ होइन, रमाइलो गरेँ, एकछिन हाँसेँ होइन, आफ्नो कुरालाई पनि जोडेँ होइन। जोड्न त अब हामीलाई चाहिँ पानी बाँड्ने मान्छे भन्छन् भनेर भने व्यङ्ग्य हाने आफ्नै बारेमा होइन, र सांसदहरूलाई पनि हँसाएँ र आफू पनि हाँसेँ होइन। अब अरू कुरा चाहिँ कि त्यो भएको ठिकै छ, अब एकपल्ट दुईपल्ट त्यस्तो त हुन्छ, अब भर्खरको नयाँ हुन् होइन, बुझिरहेको छैनन्, त्यही भएर हुनसक्छ। तर जुन गृहमन्त्रीज्यूले हर्केलाई चाहिँ जवाफ राम्रै दिएको हो क्या, मलाई पनि साह्रै मन पर्यो। यो चाहिँ गृहमन्त्रीज्यूले एकदम कडा गरी दिएको हो। हर्केले के भन्छ भने सामाजिक सञ्जालमा मलाई गाली गर्छन्, तिनीहरूलाई चाहिँ के गर्ने हो भनेर गृहमन्त्रीज्यूलाई हर्केले सोध्यो होइन। सोधेपछि गृहमन्त्रीज्यूले चाहिँ भनिदिनु भयो अब मलाई गाली नगर्नु भनेर भन्नु भनेर भनिदिनु भयो क्या। यो चाहिँ मलाई स्वाद पर्यो, मन पर्यो पनि होइन। भन्ने पनि गृहमन्त्रीज्यूले त्यही नै हो, किनकि हर्केका कार्यकर्ताले चाहिँ सीमा पार गरेर गाली गरिरहेका छन्, मार्छु काट्छु भन्ने धम्की दिइरहेका छन्। अनि आफूलाई चाहिँ त्यति पर्दाखेरि कसैले कोही व्यक्तिले गाली गर्यो भने चाहिँ गृहमन्त्रीलाई नै सुनाइदिने, अनि तिमीहरूका कार्यकर्ताले गरेको चाहिँ हरकत कसले कहाँ गएर सुनाउने हामीले? कस्तो प्रश्न गरेको हो गृहमन्त्रीज्यूलाई पनि यार। उसका कार्यकर्ताले चाहिँ हामीलाई मार्छु काट्छु बलात्कार गर्छु छोरीचेलीलाई भन्ने हिँडेका छन् म्यासेजमा, उसलाई चाहिँ अलिकति गाली गरे भन्दैमा सदनमा गृहमन्त्रीज्यूसँगै सुनाइदिने यार, अलिकति हुन्छ नि। त्यही भएर चाहिँ मलाई मन पर्यो, ठिकै भनेको, सही भनेका हुन् गृहमन्त्रीले। अब गाली नगर्नु भनेर भन्नु भने त्यही भन्नु हर्के लुवाट हली। यस्तो मान्छे छ कि सदनमै त्यस्तो फानिदिने क्या। ल तैँले त सदनमा गएको छस्, गृहमन्त्रीसँग गुनासो सुनाइस्, अब हामीले चाहिँ तेरो बारेमा आलोचना गर्दाखेरि हामीलाई यस्तो धम्की आउँछ मार्छु काट्छु भनेर, अब हामी कसलाई गएर सुनाउने? हामी त सदनमा छैनौँ, गृहमन्त्रीज्यूलाई पनि सुनाउन मिल्दैन, कसलाई सुनाउने? ए हर्के लुवाट, यसको जवाब दे हली। कस्तो मान्छे रहेछ यार, थेत।
त्यो मैले हिजो भिडियोमा भनेको थिएँ नि त, त्यो पिन्सु नानी यहाँ ठ्याक्कै अपोजिट साइडमा आएको छ, अब छिमेकी भयो भनेर चाहिँ मैले भनेको थिएँ नि त। त्यहाँ आसपासको नेवारहरूलाई थाहा भएको छ है, यो चाहिँ नि हर्क साम्पाङको चाहिँ समर्थन हो। समर्थन ठिक छ, तर यसले चाहिँ नि समाजले ढावा पुर्याउने काम गर्छन्, समाजमा बिथोल्ने काम गर्छन्। यो आन्दोलनकारी हो, यो सही चिजलाई सही भन्न जान्दैनन्, यो एकदम भाइरस हो भन्ने कुरा चाहिँ नि यहाँका बासिन्दाहरूले रोड रोडमा थाहा भइसकेपछि यो कहाँ बस्दो रहेछ त, कहाँ बस्दो रहेछ त भन्ने कुरो अर्कल थाहा भइसकेपछि त्यो बिचरा यो घरबेटीलाई थाहा छैन रहेछन्, यो नानी को हो कस्तो के हो भन्ने बुढाबुढीलाई के थाहा छ। फेसबुक चलाउँछ तर कमै मात्रामा चलाउँछन्। अब पुरानो पुरानो रामायणहरू यस्तो त्यस्तो फिल्म हेरेको देख्छन् त्यो घरबेटीले, बिचरा थाहा छैन। अनि उसलाई घरबेटीले एक्कासी आएर भनेछन् यो यस्तो यस्तो हो, निकाल्ने भए निकाल्नु नत्र भने तिमीलाई नै निकाल्छु भनेर चाहिँ नि यहाँको नेवारहरूले दबाब दिइसकेपछि बिचरा बुढाबुढीले के गर्न सक्छ। अनि सिधै भनेछ, नानी छिमेकीबाट चाहिँ मलाई दबाब आएको छ, त्यो कारणले गर्दाखेरि तिमीले चाहिँ यो 24 घन्टाभित्रमै यो रुम छोडेर जानुपर्छ भन्ने चाहिँ कुरा उसलाई खबर दिइसकेपछि ऊ तत्कालभन्दा तत्काल बिहानै सर्यो कि। त्यस्तो हुन्छ के। त्यही भएर सहीलाई सही र गलतलाई गलत भन्न सिक्नुपर्छ कि तपाईँ हामीले। उनीहरू फेरि त्यो फेरि बालेन, कोही बालेनको समर्थक, कोही एमाले काङ्ग्रेस सबै रहेछन् कि, तर सहीलाई सही भन्न जान्नेहरू मात्रै रहेछन् कि तिनीहरू। त्यो पार्टी भनेर मात्रै हुँदैन कि, त्यहाँ पार्टीभित्र चाहिँ नि राम्रो काम गर्ने व्यक्तिहरू पनि छ कि। पार्टी भनेको एउटा संस्था हो कि, त्यो हो। त्यही भएर तपाईँ हामी राम्रै काम गरौँ है, ताकि यसरी चाहिँ नि सामाजिक सञ्जालमा आएर चाहिँ नि समाजले धावा पुर्याउने काम, कसैलाई मन नपर्ने काम गऱ्यो भने त्यस्तै हो कि, इन्जाम यस्तै भोग्नुपर्छ कि। हेर्नु त कति बेइज्जत भयो, अब कुन ठाउँबाट निकालेर पठाएर रहेछन् नानीलाई बिचरा।
होइन, नेविसङ्घका के अरे विद्यार्थी भनेर सिंहदरबार अगाडि त उल्का छ त है, के भयो हो त्यो? आजको हो कि हिजो अस्तिको हो कि 3 घन्टा अगाडि मात्रै देखेँ मैले त, 3 घन्टा अगाडिको भनेर भिडियो हालेको छ। सास न बास गरेर दौडेका छन्, ए नारा लगाएका छन्। यो के हो अनि किन यस्तो औधी अत्तालिएका यिनीहरू है? म त दङ परेँ त्यो हेरेर। अहिले एउटा भिडियो हालेको छ, पुलिसले पनि समातेको छ, हेर्नु न हौ तपाईँहरू पनि हेर्नु त, त्यहाँ के गरे त्यो मान्छेहरू 20-25 जना भित्र घुसिहालेछन् सिंहदरबार अगाडि। अनिखेर कता भन्सार पनि भनेका छन्, के भनेका छन्, कुरो पनि त्यति साह्रो बुझिएको छैन। राम्रै लडाइँ पो छ त त्यहाँ त, अनि किन अत्तालिएका यसरी है? अब दुई तिहाईको सरकार हुँदा त यस्तो औधी गर्छन्, अनिखेर अलिअलि ठिकैको सरकार आएको भए त के गर्थ्यो होला है? आमामामा, अकिल हौँ भनेका छन्।
हुने यार, म त केटा हो नि त। यसो हेरौँ यस्तो के त्यो स्माइल।
भाइ सरी, मैले तिम्रो भिडियो स्किप गरेँ है। कसो होला यो भाइ, सब सुड्डीहरू आन्टीहरू त डिपी अर्यालले उडाउने भयो उडाउने भयो। म त केटा हो नि, मै फिदा भएँ। यो के हो इस्माइल भन्दैछ। डिपी सर तपाईँले के गर्न आँट्दै हुनुहुन्छ नेपालमा? ल हेर त, यहाँ कहाँ छोरी मान्छेको मात्रै कुरा हो र भाइ, मै फिदा भएँ, मै फिदा भएँ। म त केटा, बिचरा भाइलाई डर छ कि म त केटा हुँ नि। बिचरा भाइ हो तिमी केटा हो, तर भाइ बी केयरफुल है, भरे क्रस त केटै मान्छे हुनसक्छ भाइ, नरिस। म त केटा हो नि, म फिदा भएँ। पहिला कुरो डिपी सरले कसैलाई उडाउनु न, मेरो कुरो सबैजनाले ध्यान दिएर सुन्नु होला होइन। म्याम हुनुहुन्छ घरमा भनेसम्मको डिपी सर साह्रै धेरै बलाजमी मान्छेमा पर्नुहुन्छ, कहिल्यै यस्ता केही नछैने कुरा सुनेको छैन। के गर्ने त अब, के गर्ने, भगवान्ले वरदानै दिएको रहेछ कि यस्तो खालको यो खालको स्माइल चाहिँ होइन, सबैलाई बराबर दिनुहुन्छ डिपी सरले। दाजुभाइ होस् दिदीबहिनी जोहरू हुनुहुन्छ त्यहाँ सबैले बराबर दिन्छ। मैले एउटा रिक्वेस्ट गरिरहेको छु, हर्के गुइठेलाई होइन, गुइठेलाई यो खालको स्माइल दिनु भने त म त फेरि रिसाइहाल्ने हो होइन। तर अब मैले सकिनँ, अब छोरै मान्छे फिदा भएपछि हामी छोरी मान्छेहरूको के कुरो। लु लु डिपी सर, तपाईँ त इन्टरनेसनल, तपाईँ क्रस, तपाईँ फिलहालै नेपालको क्रस को भन्दाखेरि डिपी अर्याल। मेरी आमा प्रधानमन्त्री बालेन्द्र शाहको ठाउँ छैन, गृहमन्त्रीज्यूको ठाउँ छैन, डिपी अर्याल बोली पनि उति नै मिठो छ, हँसाइ उस्तै छ। अब यी छोरा मान्छे फेरि छोरा मान्छे फिदा भइदिइसक्यो, छोरा मान्छे त्यो भाइ कन्फ्युज छ कि म त छोरो मान्छे। लु मेरो भाइ तिमी स्योर छौ नि, गर्लफ्रेन्ड छ है? छ गर्लफ्रेन्ड छ नि? के जान्नु भाइ, भाइ क्रस चाहिँ छोरै मान्छेमा छ कि? मेरी आमा लु डिपी सर, तपाईँले त छोरा मान्छेलाई पनि फिदा पार्नु भएछ।
सकिनँ। मैले त्यसै भने होइन, मास्क लाएर बोलिस्यो भनेर कि स्माइल नदिस्यो कि मास्क लाएर बोलिस्यो भनेर मैले त्यसै भने होइन, मैले भने होइन, मैले विचार गरेर मैले हेरेर भने हो। मैले एकजनाको बहिनी रहेछन्, फेरि कमेन्ट जोडी जोडी चाहिँ रिमा विश्वकर्मासँगै सुहाउने रहेछ खुसबु ओली भन्दा। हौ हामीहरू यसरी रेला नगरौँ न हौ, सभामुखज्यू हुनुहुन्छ हौ, केही फरक पर्दैन, पाइन्छ भन्नु पाइन्छ, के फरक पर्छ? हामीलाई थाहा छ त्यसो डिपी गरेर सर कतिको ज्ञानी भद्र लाजमी हुनुहुन्छ भनेर। के हो त अब 440 भोल्टको झड्का दिने स्माइल दिएपछि who can control, who can control self? I can control myself. लु म चाहिँ त्यहाँ बोल्दै गर्दाखेरि डिपी सरले म हुनु ल, म त्यो पार्लियामेन्टभित्र हुनु र डिपी सरले यसरी ठ्याक्कै यो खालको स्माइल दिनु, म त्यहीँ लड्छु, म त्यहीँ लडेँ, म गयो भने मलाई पानी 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 भन्छु, पानी देऊ, पानी देऊ है। लु अब भगवान् भनेपछि के यो 5 वर्ष यसरी हाँसेरै बित्ने हो? यी चिचोहरू काङ्ग्रेस एमाले माओवादी अर्कै गुइठे घन्टेहरू के गर्छ, हामी हाँसेर बस्छौँ। मुस्का देख्यौ हाम्रो स्वभाव कस्तो, हामी त हाँसेर बस्ने हो। अब तिमीहरू जेसुकै गर, हामी हाँसेर बस्ने हो। बालेन्द्र शाह सधैँ हुन्छ डुम डुम पार्ने, हामी त हाँसेर बस्छौँ। के अचम्म रहेछ।
हाम्रो गृहमन्त्रीज्यूको चाहिँ आजको यो हाँसो चाहिँ सदनमा चाहिँ बब्बाल भाइरल छ होइन, वाइल्डै छ क्या। सदनमा कति नहाँस्ने त्यो एकदम नहाँस्ने चिम्पान्जी जस्तो सदनको चाहिँ त्यो सांसदहरू पनि पुरै हाँसेको छ होइन। अनि यो कुराले चाहिँ म तपाईँहरूलाई चाहिँ एउटा प्रश्न चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, के प्रश्न पार्न चाहन्छु भन्दाखेरि होइन, कुनै पनि व्यक्ति के होइन झट्ट रिसाउँछ, झट्ट खुसी हुन्छ सानो कुराले पनि भनी त्यो व्यक्तिहरू जस्तो मन सफा भएको मान्छे कोही हुँदैन क्या। मलाई चाहिँ किन भन्दा यो कुरा एकदम फिल हुन्छ क्या हाम्रो गृहमन्त्रीलाई देखेर र म आफूलाई पनि कि म पनि कस्तो सर्ट टेम्पर छु कुनै कुरामा, अनि मलाई खुसी हुनलाई कुनै त्यत्रो ठुलो कारण चाहिँदैन क्या। अनि एक्ज्याक्टली हाम्रो गृहमन्त्री पनि त्यस्तै क्या। अनि आज रोस्टममा चाहिँ पुरा मलाई पानी मार्ने मान्छे भन्छ भन्ने त्यस्तो होइन, हाँसेको होइन, यो हाँसोले पुरा सबैलाई किन भन्दा माइन्ड फ्रेस भयो क्या है। त्यही भएर मनमा पाप नहुने मान्छेले ड्याङडुङ के गाली गर्ने ठाउँमा गाली गर्ने हो, माया गर्ने ठाउँमा माया गर्ने हो, खबरदारी गर्ने ठाउँमा खबरदारी गर्ने हो, सहयोग गर्ने ठाउँमा सहयोग गर्ने हो क्या। त्यही भएर learn from our home minister है, mister Sudan Gurung, love you.
घन्टे ग्याङहरू कहाँ मऱ्यो? ओइ घन्टे ग्याङ हो। अस्ति तिमीहरूको बालेन सरकारले, प्रधानमन्त्रीले नेपालीहरूले पनि सीमा मिचेको छ ठाउँ ठाउँमा भन्दा हो, सीमा मिचेकै हो नेपालीहरूले हो भनेर ठाउँ ठाउँको सबुत प्रमाण निकालेर फोटोहरू राखेर भिडियोहरू राखेर एकदम प्रचार प्रसार गर्दै थियो त। अब इन्डियादेखि उहाँ सुस्तामा सुरु गरिसकेछ इन्डियाको आर्मीहरूले, एसएसपीहरू कुन चाहिँ के केहरू आएर त्यहाँ सिमानामा नेपाली जनताहरूलाई दुःख दिनु थालिसक्यो। अब त्यो नेपाली जनताहरूलाई साथ दिनु जाऊ, तिमीहरू जाऊ। अब त्यो नेपाली जनताहरूलाई जोगाउनु बचाउनु जाऊ। भोलि त्यहाँ कुटपिट होला, ज्यान तलमाथि होला, छोरी चेलीलाई हातपात होला। अब तिमीहरू घन्टेहरू सीमा सुरक्षा गर्नु जाऊ। तिमीहरूले त अस्ति तिमीहरूको बालेन सरकारलाई ले बोलेको त एकदम सही हो, सत्य हो, नेपालीहरूले सीमा मिचेकै हो भनेर एकदम सबुत प्रमाण जुटाउनुमा लागि परेको थियौ नि। अब भोग्नेछौ क्या। तिमीहरूले त के भोग्थ्यौ? भोग्ने त अब त्यो सोझो सिधा नेपाली जनताले हो जो सीमा क्षेत्रमा बसेको छ। अब नभएको सिमाना उखालेर सारेको त थिएन, त्यो खनजोत के भन्छ जोतपोत गरेर खाएकोलाई तिमीहरूले सीमा मिचेकै हो भनेर प्रमाणित त गरायो। अब इन्डियादेखि आर्मीहरू आएर नेपालीहरूलाई दुःख दिनु थालो, पेल्नु थालो। हेर्दैछौ होला सामाजिक सञ्जालमा सुस्तामा दुःख दिनु थालेको। अब त्यहाँ गएर सीमा सुरक्षामा चाहिँ तिमीहरू घन्टेहरू गएर खट, खेदाव। या त हो नेपालीहरूले पेलेकै हो, हो लैजाऊ लैजाऊ, यो हामीले पेलेकै हो, हाम्रो नेपाली जनताहरूले पेलेकै हो, यो तपाईँहरूकै हो, इन्डियाकै हो, लैजानुस् लैजानुस् भनेर गएर दिइपठाओ घन्टेहरू।
धेरै मान्छेहरूले हर्क साम्पाङज्यूले धेरै बोल्नुभयो कि भन्ने पनि आवाजहरू देखिएको छ, कन्टेन्टहरू छ, कमेन्ट्सहरू छ। तर जसले चाहिँ फेरि गाली गर्दै हुनुहुन्छ त्यो चेतनाको खडेरी वालाहरूले गर्दै हुनुहुन्छ। उहाँले गर्दा त हामीलाई संसद अधिवेशन चलिरहँदा प्रधानमन्त्री
संस्कृति पार्टीको बद्री पङ्गेनीजीले चाहिँ सफाइ दिँदै हुनुहुन्छ क्या, उहाँले चाहिँ क्लियर गर्दै हुनुहुन्छ। हर्क साम्पाङले चाहिँ सांसदमा चाहिँ अलिकति अब होइन उहाँले बोलेको कारणले गर्दाखेरि चाहिँ धेरै राम्रो काम भइरहेको छ, भनेर भन्दै हुन्छ। तपाईँले पनि संसद पुरै हेर्नु हुँदैन रहेछ, संसद बैठक नि गर्नुपर्ने काम नगरेर चाहिँ तपाईँ जतिको व्यक्ति है, राजेशपाल राईलाई नचिन्ने सायदै संसारमा नेपालीहरूले छैन होला, तर तपाईँ जतिको व्यक्तिले सपोर्ट त गर्नुपर्छ होइन एउटा पार्टीलाई अथवा व्यक्तिलाई, जेलाई गरे पनि गरे हुन्छ। तर तपाईँले के भन्दै हुन्छ नि, उहाँले गर्दाखेरि चाहिँ मान्छेहरूको चेतना अथवा त्यो विरोध गर्नेहरू चेतना कमी भएको अरे क्या। अरे राम्रो काममा त जसले पनि सपोर्ट गरेको होइन र उहाँलाई धरानको मेयर हुँदै गर्दाखेरि, पानी ल्याउँदै गर्दाखेरि सबैले सपोर्ट गरेको होइन, चुनाव लड्दै गर्दाखेरि पनि सपोर्ट गरेको होइन। जब उहाँको बोली खराब भयो नि, उहाँले बोल्ने शैली क्या, तपाईँहरू जतिको व्यक्तिले चाहिँ भन्नु पऱ्यो क्या, तपाईँहरू त साथी साथी हो, तपाईँले अलिकति होइन भन्नु पऱ्यो क्या तपाईँले चाहिँ। अब तपाईँ आफैले चाहिँ उचालिराख्नु भएको छ होइन, राजेशपाल राई सरलाई भनेको मैले। अब तपाईँले हुनु त अब तपाईँले एउटा भिडियोमा भन्नुभएको छ यो माटो थिएन भने राजेशपाल राई यो हुन्थेन भनेर, अब तपाईँलाई लागेछ त्यस्तो। अब धरती छैन भने त कुनै पनि संसारको मान्छे त हुँदैन हुनु त। तर अब त्यो माटो पार्टी भन्नुभएको हो कि त्यो रियल अब पृथ्वीलाई भन्नुभएको, त्यो चाहिँ फाल्टै कुरा छ। माटो पार्टी भन्नुभएको थियो भने हो भने चाहिँ माटो पार्टी जन्मेको त एक वर्ष मात्रै भयो होला, तपाईँ त लगभग 40-45 वर्ष कतिको माथिभन्दा माथिको मान्छे हो। योभन्दा अगाडि तपाईँले राजाको पाला पनि देखेको, राजाको शासन पनि देखेको, पञ्चायत त अब थाहा छैन, राजाको सबै त्यस पछाडि सबै देखेको मान्छे हो है। तपाईँलाई पनि अब यसो बुझ्दाखेरि चाहिँ अब धन सम्पत्तिले चाहिँ अब पुगिसके जस्तो लाग्न थाल्यो क्या मलाई। तपाईँको अब जुन अभिव्यक्ति मैले सुनेँ कि माटो थिएन भने म हुन्थेन, म थिएन भने कुनै के हुन्थेन, अथवा हर्क साम्पाङले चाहिँ दिएको उयोहरू चाहिँ नबुझ्नेहरू चाहिँ के अरे यिनीहरू चाहिँ चेतना खडेरी भएको, अनि 10% मान्छेको चेतना खडेरी भएको अथवा के अरे चेतना भएको, अनि 90% मान्छेको चाहिँ चेतना खडेरी भएको है। अहिले तपाईँ एउटा भिडियोमा गएर हेर्नुहोस्, उहाँले बोलेको कुरालाई सपोर्ट गर्ने 10% हुन्छ भने 90% मान्छेले चाहिँ गलत गरेको भनिरहेछ। अब तपाईँ त्यसलाई मान्नुहुन्न भने त छुट्टै छुट्टै कुरा छ। अब तपाईँलाई त्यही जनताहरूले, त्यही के अरे नेपाली जनताहरूले चाहिँ यहाँ पुऱ्याएको हो। अहिले अब तपाईँ पनि अब जातिवादी हुनु खोजेको भने चाहिँ म त केही भन्नु सक्दिनँ होइन। तपाईँलाई सुरुमा देखि अहिलेसम्म सपोर्ट गर्ने मान्छेहरू अब राई साङपाङ राईहरू नै थियो भने, अब राईहरू मात्रै थियो भने चाहिँ हो म त्यसले आएको भन्नुभयो भने चाहिँ हामीलाई भन्नु केही पनि छैन। तपाईँको प्रत्येक विदेशको कार्यक्रमहरू यहीँ हामीहरूको ठाउँमा पनि आउनु भएको थियो तपाईँ है। अब तपाईँलाई म अब जे बोल्दा पनि हुन्छ, सम्पन्न भइसक्यो, अब I don't care भन्नु खोजेको हो भने चाहिँ हो। अनि चेतनाको कमी भनेर कसलाई भन्नु खोज्नु भएको तपाईँले? तपाईँसँग चाहिँ त्यत्रो धेरै चेतना छ, तपाईँले अनि चेतना भएको मान्छेले चाहिँ यो माटो थिएन भने म हुन्थेन, तपाईँलाई के माटो थिएन भने कसरी हुन्थ्यो? पृथ्वी थिएन भने कोही पनि हुँदैन नि, पृथ्वी छैन भने कोही पनि हुँदैन, तपाईँ न अरू कसै कोही पनि हुँदैन क्या। तपाईँ जतिको यत्तिको होइन प्रखर वक्ता, धेरै बोल्ने, अब राम्रो बोल्ने मान्छे, गीत त झन् त्यत्रै खतरा छ, तर तपाईँले अब यसो विचार कोल्टे फेरे जस्तो लाग्यो होइन। एकजना कलाकार, देशकै कलाकार, गहना सबैले मानेको मान्छे, सपोर्ट गर्नु नगर्नु तपाईँको इच्छाको कुरा हो, तर बोल्दाखेरि चाहिँ अलिकति विचार पुऱ्याएर बोल्नुपर्छ। धेरैजनाको करियर धरापमा भइसकेको छ है, ज्योति मगर लगायत धेरै करियर धराप भएको छ। तपाईँलाई लाग्यो अब मैले पैसा कमाइसकेँ जस्तो लाग्यो होला होइन, त्यो तपाईँको विचारको कुरा हो। तर बोल्दाखेरि चाहिँ अलिकति विचार गरेर बोल्नुपर्छ। चेतनाको कमी तपाईँमा भएको हो कि तपाईँहरूको समर्थकमा भएको हो कि अरूमा भएको हो, त्यो चाहिँ बुझ्नुपर्छ। उहाँले बोलेको कुरा जम्मै राम्रो छ भन्ने कुरा तपाईँले भन्नुभएको हो भने चाहिँ तपाईँ गलत हुनुहुन्छ। तब उहाँले सिम्पल कुराहरूमा पनि उहाँ उल्टा खोज्नुहुन्छ क्या। तपाईँ आफै तपाईँ चिन्नुहुन्छ होला नि त, त्यो धरानमा हुने निनाचन्द्र राई तपाईँ चिन्नुहुन्न? चिन्नुहुन्छ नि मजाले। उहाँलाई चाहिँ मक्ख बनाएर तपाईँलाई मेयर बनाउँछु भनेर भनेर चाहिँ अहिले गरेको कुरा के हो? उहाँले त खुलेआम भनिरहनु भएको छ त। अब यस्तो कुराहरू लिएर तपाईँ बोल्नुहुन्छ होइन, तपाईँलाई अब हुन्छ, मैले अघि भनिसकेँ, भोलि फेरि फेरि भन्नु जरुरी छैन। उहाँको लागि उहाँ सम्पन्न भइसक्नु भएको जस्तो लाग्यो मलाई।
माटे भगौडे झोलेहरू कहाँ गयो है तिमीहरू? खोइ त सरकारले त भूमिहीन मान्छेहरूलाई चाहिँ अब भूमि दिने भनेर निर्णय गरेका हौ। यो निर्णयको बारेमा तिमीहरू बोल्दैनौ। तिमीहरूले विरोध नगरे मलाई पच्दै पच्दैन क्या। खोइ तिमीहरूको विरोध खोज्दैछौ कि क्या हो? अब कहाँ गएर विरोध गरौँ यिनीहरूलाई भनेर खोज्दैछौ कि क्या हो?
तिमीहरूको विरोध गरेपछि मात्रै मलाई यो कुरा चाहिँ सही छ है भन्ने लाग्न थालिसक्यो क्या। अब जेमा पनि तिमीहरू विरोध गर्छौ नि त, तिमीहरू त एमाले होइन, माटे होइन, तिमीहरू त विरोधका पार्टी हुन्, विरोधै मात्र गर्ने, केही गर्दैन यो सरकारले, केही गर्दैन भन्नेहरू देख्यौ नि, गर्छ कि गर्दैन रहेछन्। समय आउन दे आउन भन्ने बित्तिकै हुन्छ त, देख्यौ नि। अब तिमीहरूलाई अझ एउटा एउटा माननीयले त जहाँबाट उठाएको हामीलाई के अरे सुकुम्बासीहरूलाई त्यहीँ लहरा राख्नुपर्छ अरे, होइन? त्यहीँ लहरा राख्ने भए त्यहाँबाट किन उठाउँथ्यो त? सेन्सै छैन कि तिमीहरूको, सेन्सै छैन क्या, त्यही भएर तिमीहरूको माटै भएको हो क्या।
अनलाइनमा यो मुख छाड्नेहरूलाई चाहिँ के कस्तो कारबाही सरकारले गर्छ? अनलाइनमा थुप्रै मुख छाड्छन्।
केही नै पर्दैन। त मुला हर्के त मुजीले मासाले तैँले त त्यस्तो गजेडी फजेडी लुसिपर सुसिपर भन्छस् त माननीय भएको, खुब माननीय भएको हो, संसदभित्र छिरिया मान्छेले त्यस्तो हालत छ। अरू अरूको पनि देखाएको छु यता प्युठानतिर गएको पनि होइन, तिनीहरूको त त्यस्तो हालत छ। जनता सुधार्न पर्यो तिमीहरूलाई, पहिला नि आफू सुध्रे त्यसपछि जनता सुधार्ने हो कि चुतियाहरू हर्के गुइठे।
सुने फ्याउरी, तँलाई त यो बागमती खोला देखिरहेछस् नि होइन? यो बागमती खोलामा चुम्लुङ्ग डुबाउँदै निकाल्दै, यहाँ फेरि चुम्लुङ्ग डुबाउँदै यहाँ निकाल्दै, सिस्नु पानी झ्याम झ्याम हान्दै होइन, फेरि जा भन्दै होइन, एक लात्तीले हान्दै होइन, ऊ त्यहाँभित्र त्यो अझ त्यहाँ पनि होइन, ऊ त्यो लेदै लेदो भएको ठाउँमा यो बागमती खोलामा चाहिँ डुबाउँदै निकाल्दै गऱ्यो भने अनि मात्र तेरो बुद्धि आउँछ होला, अनि मात्र हर्क साम्पाङलाई राम्रो भन्छस् होला, नत्र तैँले भन्दैनस् जिन्दगीमा। के अरे साउनमा आँखा फुटेको गोरुले जहिले पनि हरियो देख्छ भन्थ्यो, हो रहेछ। त्यही भएर यसलाई पनि अब यसमै डुबाउनु पर्ला है। अब खै कता अब यसो अलि राम्रो ठाउँ, अलि गहिरो ठाउँमा डुबाउनु पर्ला, आशा चुम्लुङ्ग डुबाउँदै निकाल्दै गर्नु पर्यो। यो बागमतीमा साह्रै भएन यो गन्धीहरूलाई त यार, यो गुलाई यार, यो गुलाई यो टिकटक भिडियोतिर होइन कि यहाँ अब बागमती खोलातिर चाहिँ ल्याउनु पर्यो क्या यो गुलाई। यो यिनीहरूको जमातै यहीँ छ क्या, गुनै गु छैन, यहीँ छ क्या, यसलाई त यहीँ सुहाउँछ क्या, त्यहाँ टिकटकमा सुहाउँदैन, त्यहाँ विदेशमा सुहाउँदैन। ल ल्याउने बन्द व्यवस्था गराउँछ गाइस, यसलाई यहाँ बागमती खोलामा हालिहालौँ त, डुबालिहालौँ त, ल्याम लाएर।
माटोको सपोर्टर कुन चाहिँ फतौरीको छोरी हो, कुन चाहिँ फतौरी बेस्याको रगत हो, यसको कुरा सुन्नुहोस्, म रिप्लाई दिन्छु। अनि
यो अन्धे सांसदले हाम्रो देश बनाउँछ भनेर पत्याइदिनु पर्ने, आफ्नो लुगा त फेर्नु सक्दैन होला अनि देशको मुहार फेर्छ भनेर विश्वास गरिदिनु पर्ने।
ओइ फतौरी, ओइ बेस्या, तेरो आँखा माने तेरो आँखा दुइटै छ, तेरो हात खुट्टा सचल, तर त्यो तिमीहरू छैन माटोको सपोर्टर, पुरै तरिकाले अपाङ्ग छस् के माटोको जुन
यो आइमाईलाई मान्छेहरूले यति नराम्रो भन्छ है, यस्तो नराम्रो शब्द युज गरी गरी भिडियो बनाउँछ र पनि चेतना भएकै रहेन रहेछ। अझ पनि रन्डी रे बेस्या रे खै के के रे है। तिमीलाई लाग्छ होला मैले चाहिँ खुबै राम्रो गरिरहेको छु, मैले यसरी गाली गर्दै भिडियो बनाएर हालेँ भने रासपाको समर्थकहरूले मलाई स्याबासी दिन्छ होला, तिमीलाई स्याबासी दिन्छ होला, तर थाहा छ तिमी कस्तो देखिरहेको छौ? एकदमै थर्ड क्लास चिप। तिमीले यो शब्दहरू युज गरेर भिडियो बनाउँदाखेरि चाहिँ अरूको बेइज्जत होइन आफ्नै बेइज्जत गरिरहेको छौ कि है। तिमी को हो भन्ने कुरा प्रमाणित तिमी आफैले गरिरहेको छौ, अरू कसैले भन्नै पर्दैन। किनभने नि इज्जतदार घरको बुहारी, इज्जत भएको घरको छोरीले यस्तो शब्दहरू कहिले पनि बोल्दैन अनि हाल्दैन पनि, भिडियो बनाएर हाल्दैन है। म तिमीलाई के सजेसन दिन्छु भने यदि तिमी कसैको बुहारी, कसैको आमा, कसैको स्वास्नी अनि इज्जतदारको घरको बुहारी हो भने यस्तो शब्दहरू युज गरेर भिडियो बनाउन छोड, किनभने नि तिमीलाई साँच्चीकै एकदमै चिप देखिरहेको छ। तिमीले भनिरहेको छौ माटोलाई समर्थन गर्नेहरू चाहिँ सबै अपाङ्ग अरे। हामी कस्तो हो भने इज्जत भएको मान्छे, के भन्छ बुद्धि भएको मान्छे, चेतना भएको मान्छे, देशमा विकास हुनुपर्छ, भ्रष्टाचार हुनुहुन्न भन्ने चाहिँ माटोलाई समर्थन गरिरहेको छौँ। तिमीहरू बुद्धि नभएको मान्छे, चेतना नभएको मान्छे, देश विकास होस् नहोस् आफ्नो लागि युज गर्ने, आफ्नो फाइदाको लागि अरूलाई पनि नङ्ग्याउने, आफूहरू पनि नङ्गिने चाहिँ तिमीहरू चाहिँ रासपालाई समर्थन गरिरहेको छौ। फरक भनेको यति हो।
पानी खाइ जिस्काउला फेरि। पानी त खानु पाइन्छ। चर्च।
अनि हामीलाई अब पानी बाँड्ने मान्छे भनेर भन्छ नि त, त्यही भएर।
नमस्ते। आज संसदमा निकै हाँसी मजाक पनि चलिरहेको रहेछ गृहमन्त्रीज्यूको। आज चाहिँ हर्क साम्पाङजी चाहिँ कता जानुभएछ नारा लगाउन, बिर्सिनु भयो कि के हो कुनी, म त अचम्मै लाग्यो आज होइन।
कार्यकारलाई।
हाम्रो गृहमन्त्रीज्यूले अब सुदन गुरुङ ज्यूले चाहिँ पानी खान त पाइन्छ होला भनेर सोधेको थियो। पानी बाँड्ने त हर्क साम्पाङ पनि हो क्यारे, धरानमा कति किलोमिटर टाढाबाट लिएर आएको पानी। तर जस संसदमा आज चाहिँ भाँडा भैलो नगरेको हो कि जस्तो लाग्यो। अब पहिल्यै गरिसके भए त के जानौँ होइन। यो म चाहिँ यो लास्ट लास्टतिर हेर्दाखेरि चाहिँ आज चाहिँ संसदमा भाँड भैलो नगरे हो कि जस्तो लाग्यो, कि त्यहाँ छैन होला सायद। यदि हुन्थ्यो भने त उसले त भाँड भैलो गर्थ्यो गर्थ्यो के, 100% गर्थ्यो। छैन होला जस्तो लाग्यो होइन। अब काङ्ग्रेस एमाले र माओवादीले उचाल्नुसम्म उचालेको छ हर्कजीलाई। यस्तो गर्नुहोस्, तपाईँ अर्कोचोटि 2/3 यो अहिले राजसभाको ठाउँ तपाईँले ओगट्छ भनेर भनेको छ। मलाई डुबाउनलाई भनेको छ कि उभाउनलाई भनेको छ भनेर बुझ्नु सुन्नु छैन, खालि विरोधै विरोध, विरोधै विरोध। के गर्नु र, सुबुद्धि देऊ भगवान।
पोडकास्ट हुनुभन्दा अगाडि नै कफी मिटिङ सिटिङ गरेर अगाडि नै स्क्रिप्ट बनाएर होइन, म यस्तो यस्तो खालको मात्रै क्वेसन सोध्छु, तपाईँलाई कस्तो खालको क्वेसन सोद्धा चाहिँ असर नपर्ला भन्नुहोस् है अगाडि नै, फेरि पछाडि अप्ठ्यारो पर्न सक्छ भन्ने खालको प्लानहरू बनाएर पोडकास्ट दिने र लिने हाम्रो राजेन्द्र बानिया दाई, सुरज सिंह ठकुरी दाईहरूबाट केही सिक है तिमीहरूले। पोडकास्ट इन्टरभ्यू भनेको कस्तो हुनुपर्छ, यसो आफ्नो साइनो लाग्ने, आफ्नो सर्कलको आफ्नो होइन विचार मिल्ने इष्टमित्रलाई बोलाएर पोडकास्ट लिने मात्रै काम होइन। एकदम पोडकास्ट भनेको एकदम जेन्युन हुनुपर्छ। पत्रकारिता पोडकास्ट भनेको होइन सबैको चित्त बुझोस् क्या क्वेसन सोद्धा पनि, खालि प्रमोसनै प्रमोसन मात्रै, उसलाई असर पर्ने थोरै क्वेसन पनि नसोध्ने काम गरेर चाहिँ पोडकास्ट नचलाव। अहिले फेरि पोडकास्ट भनेको घरैपछि एक घर एक एक पोडकास्ट जस्तो भएको छ। अलिकति राम्रो तरिकाले पनि चलाउन सकिन्छ है पोडकास्ट चाहिँ। आफ्नै ठाउँमा छ साथीभाइ इष्टमित्र आफ्नै ठाउँमा छ, तर आफ्नो ठाउँमा आफ्नो कर्तव्य चाहिँ निभाउनुपर्छ। खालि आफ्नो सर्कलको मात्रै कोही के छ नि पोडकास्टहरू, आफ्नो सर्कलको मात्रै, आफ्नो चिनजानको मात्रै, भर्सेक आफ्नो साइनो लाग्नेलाई मात्रै बोलाएर चाहिँ पोडकास्ट लिए जस्तो चाहिँ हुँदैन जहिले तहिले होइन। अलिकति राम्रो तरिकाले पनि चलाउन सकिन्छ है पोडकास्ट चाहिँ।